को नियम यहाँहरू सबैलाई निवेदन गर्दै म यो दुखद घडीको म श्रद्धाञ्जली सभा यहाँहरूको बीचमा म निवेदन गर्न चाहन्छु। स्वर्गीय बिमला गौचन बिरन्ती भनेर पनि धेरैले हामीले चिन्ने र धेरैले आमाको रूपमा हामीले स्वीकार गरेको व्यक्तित्व स्वर्गीय जयप्रसाद शेरचन बुबा माता स्वर्गीय गङ्गादेवी शेरचनको कोखबाट साबिकको कोबाङ गाउँ पञ्चायत फासाङ गाउँपालिका वार्ड नम्बर 2 मुस्ताङमा जन्मनु भएकी र म्याग्दीलाई कर्मथलो बनाई प्रकाश माध्यमिक विद्यालयमा आफ्नो माध्यमिक लेभलको अध्ययन पुरा गर्नुभएकी, त्यसै गरी उहाँको एक दाजु र बहिनीहरू 7 बहिनीमध्ये उहाँ साइली बहिनी हुनुहुन्थ्यो र उहाँको छोरा बुहारी रोशन गौचन र दावा लामा गौचन, त्यस्तै गरी छोरी ज्वाइँ अनुषा गौचन शेरचन र मुकेश गौचन, नातिहरू छोराछोरी तर्फ गरेर 3वटा नाति र 2037 सालमा मुस्ताङबाट व्यावसायिक सिलसिलामा कालीपोलमा I Gauchan guest house सञ्चालन गर्दै 2051 सालमा धौलागिरी अञ्चलकै एकमात्र व्यवस्थित होटल यति सञ्चालन गर्नुभएकी, विभिन्न पर्यटन व्यावसायिक संस्थाहरूमा नेतृत्वदायी भूमिका र म्याग्दी जिल्लाको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान, गायन तथा नृत्यमा दखल राख्ने, पाक शिक्षामा दक्ष, महिला हक अधिकार तथा सशक्तिकरणका लागि पहल कदमी भूमिका निर्वाह गर्ने, महिलाहरूलाई उद्यमशीलतामा अग्रसर बनाउने प्रेरणा प्रदान गर्ने सफल महिला नेतृत्व रूपमा उहाँको आफ्नो पहिचान। तत्कालीन निर्माण व्यवसायी 2056 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेस उम्मेद्वार स्वर्गीय नारायण सिंह पुनलाई निर्वाचित गराउन सक्रिय भूमिका निर्वाह गर्नुहुने स्वर्गीय बिमला गौचनका पति राम गौचनको 2060 साल असाढ 2064 साल असाढ 28 गते होटल यतिको नयाँ भवन निर्माण गर्ने।
सुरक्षाको हिसाबले यसो लगाइसिदियो होला।
यताबाट।
एकछिन बस्नु न, एक एक पालै पालो पालै पालो।
एउटै लाइन गरेको छ, योबाट यसरी।
त्यस्तै गरी संविधान सभा सदस्य माननीय रेशमबहादुर बानिया, त्यस्तै गरी मुस्ताङबाट निर्वाचित माननीय योगेश गौचनज्यू समेतको उपस्थिति रहेको छ। उहाँहरूको बाहुलबाट माननीय बिमला गौचनज्यूको पार्थिव शरीरमा नेपाली काङ्ग्रेसमा I Gauchan guest house सञ्चालन गर्दै 2051 सालमा धौलागिरी अञ्चलकै एकमात्र व्यवस्थित होटल यति सञ्चालन गर्नुभएकी मुकेश गौचन, नातिहरू छोराछोरी तर्फ गरेर 3वटा नाति हुँदाहुँदै पनि हामीले आफैलाई हामी सबैले सम्हालेर र माननीय स्वर्गीय बिमला गौचनज्यूको पार्थिव शरीरप्रति नेपाली काङ्ग्रेसको सम्पूर्ण परिवारको तर्फबाट पुष्पगुच्छ अर्पण गर्ने।
गरेकोहरू मुख गरिदिनुहोस् है।
अलिकति यता बाटो अलिक पछि छ, यतापट्टि बाटो।
यता तल डिपुको मम्मी। कस्तो कस्तो अनुहार।